हेर्नुहोस् है साथीहरू, आज चाहिँ मैले फेरि यहाँनिर चाहिँ अघि पकाइसकेको यो उयसको खसीको भुटुवा, भुटुवा मतलब करचिमरची पकाउँदैछु। पाकिसकेको छ प्रायः। मैले अघि भुटेर पनि फेरि कुकरमा हालेर दुई तिन सिटी लगाएको हो। तपाईँहरू को कोलाई मनपर्छ यो खसीको भुटुवा चाहिँ कमेन्टमा भन्नुहोस् है साथीहरू। हुन्छ साथीहरू, पाकिसक्यो, अब चाहिँ म खान्छु। यहाँ चाहिँ भेन्डीको सब्जी पनि छ। यो चाहिँ मासु नखानेहरूलाई भेन्डीको सब्जी चाहिँ। हाम्रो घरमा त भेजिटेरियन प्रायः छ नि त कि। यो चाहिँ इस्कुसको सब्जी, इस्कुसको सब्जी पनि बनाएको छु। अन्त यता हेर्नुहोस्, यहाँ मैले चटनी, यो लसुनको चटनी, लसुन र टमाटरको चटनी हो। अब यिनीहरू सबै मिलाएर चाहिँ हामी खान्छौँ खाना। यहाँ नानीहरू चाहिँ, यिनीहरू चाहिँ भेजहरू हो नि त कि, अन्त त्यसले गर्दाखेरि चाहिँ खानु सुरु गर्यो। मैले खाइहाल्नु भने नि त, बाउ चाहिँ त फेरि नुहाउनु गएको थियो, त्यसले गर्दाखेरि चाहिँ यता आमा पनि छ, दुईजना छोरीहरू, उनीहरू खाएर चाहिँ अब मिटिङ बाल विकासको के प्रोग्रामहरू छ अरे नि त कि, अन्त त्यहाँ जान्छ अरे, त्यसले गर्दा खाइहाल्नु भनेको नि। हामी चाहिँ खानुको लागि रेडी भइरहेछौँ। अब पस्किसकेँ मैले। यहाँ छ यो दाल, यो मुसुरीको दाल। सब्जी त मैले अघि तपाईँहरूलाई अघि देखाइसकेँ। हेर्नुहोस् है साथीहरू, अब चाहिँ खानु सुरु गरेको। हुन्छ साथीहरू, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्।